नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर केपी शर्मा हुनुहुन्छ। देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने त्यति सहज रूपमा अगाडि बढिरहेको छैन। एकातर्फ संसद अवरुद्ध भइरहेको छ, अर्कोतर्फ पार्टीहरू विभाजन भइरहेका छन्। कुनै पार्टी विभाजन उन्मुख भएको सङ्केतहरू पनि कतिपयले त्यसरी टिप्पणी गरिरहेका छन्। सरकारले एउटा निर्णय गरेको छ, अब नयाँ नोट, 100को नोटमा नेपालको नयाँ नक्सा, त्यो पनि चुच्चे नक्सा जारी भएको थियो केही समय पहिले, त्यसलाई नयाँ नोटमा समावेश गर्ने भनेर निर्णय गरेको छ। यो निर्णयप्रति भारतले भने सहमति जनाउन सकेको छैन। उसले खुल्लम खुल्ला रूपमा चुनौती दिएको छ। यो एकपक्षीय रूपमा गरिएको निर्णयको कुनै अर्थ छैन भनेर यतिखेर भनिएको छ। यो यस्तो अवस्थामा नयाँ नोटमा नेपाली नक्सा, चुच्चे नक्सा राख्ने निर्णय भएको छ, जुन बेलामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो नयाँ नक्सा सार्वजनिक भएको थियो र अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला र त्यो पनि नेकपा एमालेको साथमा रहँदाखेरि यो नयाँ निर्णय भएको छ। यसले गर्दाखेरि यो समयमा भएको निर्णय किन आलोचित बन्न पुगिरहेको छ त? र सँगसँगै देशमा विद्यमान राजनीतिक अवस्थालाई चिर्नको लागि राजनीतिक दलहरू किन सफल भइरहेका छैनन् त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
यो दुई तिनवटा कुराहरू अहिले चाहिँ सबैको सामुन्ने आइरहेका छन्। दल विभाजन भएको छ, त्यो दल विभाजनलाई पनि सरकारसँग जोडेर हेरिएको छ। त्यो दल विभाजन नभएको भए अर्को समीकरण बन्न सक्ने आकलन गरिएको थियो। त्यो समीकरण बन्न नदिनको लागि दललाई फुटाइयो भन्नेहरू पनि छन्। कतिपयले पार्टीभित्रैबाट सहन नसक्दाखेरि त्यो अप्रिय निर्णय लिनुपर्ने अवस्था सिर्जना भयो भनिरहेका छन्। तपाईँको नजरले चाहिँ यो राजनीतिक घटनाक्रम कसरी विकसित भइरहेको छ?
अब यस्तो छ, खास कुरा के छ भन्दाखेरि जब प्रचण्डले समीकरण बदल्नु भयो, मलाई लाग्छ फागुन 21 गते होला, त्यस पछाडि यो समीकरणप्रति चाहिँ नेपाली काङ्ग्रेसको वितृष्णा त एकदम जग जाहेर थियो। त्यस कारण शेरबहादुर देउपाले यो समीकरणलाई भत्काउन चाहन्थे। र यसमा के देखिन्छ भन्दाखेरि अब हामीले तपाईँले अघि चुच्चे नक्साको प्रसङ्ग पनि जोड्नुभयो, यसरी हेर्दाखेरि यो सरकारको जुन जग छ, जसरी बनेको छ, जसरी निर्माण भएको छ, यो चाहिँ साउथ ब्लकसित यसको सहमति छैन या अन्तर्राष्ट्रिय एङ्गलले हेर्नु छ भने भारत यसमा खुसी छैन भन्ने पनि देखिन्छ। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले दक्षिणको मतलब चाहिँ पनि यो सरकारप्रतिको वितृष्णा अथवा यो सरकारलाई मतलब चाहिँ यो समीकरणलाई टुटाउने र आन्तरिक रूपमा फेरि नेपाली काङ्ग्रेसको शेरबहादुर र इभन शेखर कोइराला पनि यो सरकारलाई मतलब चाहिँ के छ भने यसको समीकरणलाई भत्काउने प्रयासमा लागेको देखिन्छ। त्यसै प्रसङ्गमा मैले पाएको सूचना चाहिँ के हो भन्दाखेरि खास गरी माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अफर नेपाली काङ्ग्रेसले राखेको र त्यसैमा चाहिँ उपेन्द्र यादवको जसपा पनि सहमाहित भएर सँगै जाने। त्यसो भइसकेपछि त सरकारमा भएको पार्टीले फेरि तपाईँको चाहिँ अहिलेको संविधान अनुसार के छ भने यदि विश्वासको मत छैन भनेर आफ्नो चाहिँ निकाल्यो भने, सहमति निकाल्यो भने त्यतिखेर चाहिँ फेरि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने पर्ने हुन्छ। त यसरी चाहिँ मतलब यो प्रचण्डको सरकार या ओली प्रचण्डको समीकरणको सरकार चाहिँ ढल्ने अवस्थामा पुग्यो होइन। र माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्रीको अफर राखेर या मतलब शेरबहादुर देउपाले नयाँ समीकरण बनाउने, काङ्ग्रेसले नयाँ समीकरण बनाउने खालको तयारी भइसकिसकेपछि मतलब यसमा चाहिँ भारतीय पक्षको पनि दक्षिणतिरको पनि केही संलग्नता, तथापि त्यहाँ चुनाव चलिरहेकोले गर्दाखेरि यहाँको डिप्लोमेटिक मिसन पनि अलिकति बिजी भएको भए तापनि त्यसमा उनीहरूले पनि केही चासो राखेको र घरेलु राजनीतिमा पनि नेपाली काङ्ग्रेसले राम्रैसँग पहल कदमी गरेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने जोडबलको साथ अगाडि बढिरहँदा मतलब त्यो कुरा चाहिँ प्रचण्ड र केपीले थाहा पाइसकिसकेपछि त्यसलाई असफल पार्नको लागि उनीहरूले मतलब चाहिँ जसपा इभन मतलब माधव कुमार नेपालको पार्टी नेकपा यसलाई पनि फुटाउने प्रयास भएको थियो। तर थोरै त्यो चाहिँ अलिकति सैद्धान्तिक रूपले अडिएको पार्टी भएकोलाई बच्यो योचोटि भन्नुपर्छ दुर्घटनाबाट। त्यो प्रयास अहिले पनि केपीले गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ तर जसपा चाहिँ फुट्यो। जसपाभित्र चाहिँ फेरि उनीहरूको आन्तरिक पनि आफ्नो लडाइँ त छँदैन थियो, त्यहाँ दुई खालको पोलिटिक्स चलिरहेको थियो। एउटा चाहिँ के अरे जस्तो प्रो मतलब यादवहरूको गुट अथवा प्रो तराईहरूको गुट, अर्को त्यहीँभित्र फेरि प्रो मतलब चाहिँ हामीले हेर्दा हिल ओरिजिनको मान्छेहरूको दुईवटा फ्याक्सन त चलि नै राखेको थियो। एउटा चाहिँ यो ढङ्गबाट हामीले यसलाई हेर्नुपर्छ भन्न खोजेको चाहिँ यो समीकरणलाई टुटाएर नयाँ समीकरण बनाउने, काङ्ग्रेसको नेतृत्वमा भए पनि या काङ्ग्रेसले ब्याकअप गरेको अर्को नयाँ सरकार बनाउने खालको तयारीमा भएको कुरालाई मतलब यसलाई तोड्नको लागि, त्यसलाई असफल पार्नको लागि चाहिँ केपी ओलीहरूले गरेको एउटा दाउ देखिन्छ। दोस्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि फेरि केपी ओली चाहिँ आफ्नो नेकपा एमालेलाई संसदमा लार्जेस्ट पार्टी बनाउन पनि चाहन्छन् जस्तो देखिन्छ। त्यसो गर्दाखेरि नेकपा यसलाई फुटाएर केही सांसदहरू आफूतिर गाभ्ने र मिल्यो भने जसपाको सांसदहरू पनि एमालेतिर गाभिदिने। त्यसो गरियो भनेदेखि नेपाली काङ्ग्रेसको अहिले 90 सिट, त्यसमा जस्तो त्यसो हुँदाखेरि चाहिँ 12-14 सिट जति थप्न पाइयो भनेदेखि त फेरि आफू संसदको लार्जेस्ट पार्टी हुने र लार्जेस्ट पार्टी भइसकिसकेपछि र पछि गएर प्रचण्ड सरकारलाई आफ्नो मतलब विश्वासको मत झिकिदिने, झिकिसकिसकेपछि फेरि संविधानको ऊ अनुसार त फेरि राप्रपालाई चाहिँ न्युट्रल उसमा राख्ने, त्यसो गरिसकेपछि नयाँ सरकार अर्को बहुमतको सरकार बन्न नदिने, नदिइसकेपछि फेरि लार्जेस्ट पार्टीको हिसाबले त आफै प्रधानमन्त्री हुने।
आफै प्रधानमन्त्री बन्ने त्यो रणनीतिक चाल चाहिँ
त्यो रणनीतिक चालभित्र केपी ओली त्यो गोटी चाल्दैनन् भन्ने लाग्दैन मलाई, होइन? धेरै चतुर खेलाडी हुन् र उनले प्रचण्डले जे जे माग्यो त्यो त्यो दिएर होइन अहिले प्रचण्डको सरकारलाई मतलब चाहिँ उनलाई प्रधानमन्त्री स्वीकारेर ल्याउनुको पछाडिको कारण त एउटा काङ्ग्रेससितबाट उनको समीकरण टुटाउनु थियो। दोस्रो त के छ भने प्रचण्डलाई उनले कुनै न कुनै ठाउँमा बदला लिन्छन् र काहीँ न काहीँ उनले रिभेन्ज गर्छन् भन्ने मलाई लाग्छ।
ढिलो चाँडो छ, हामी सडकमा छौँ भनेर देखाउने छातीमा टाँसेर।
हिजो उनलाई प्रचण्डले कारवाही गरेर इभन एमालेको न्यूनतम सदस्य समेत नरहने गरी केपी ओलीलाई सिद्ध्याएको त थियो नि त। यदि त्यो अदालतमा कुनै एक प्रकारको तिगडम नभएको भए त एमाले नै सिद्ध्याइदिएर के अरे चाहिँ प्रचण्ड र माधव नेपाल मिलेर त केपी ओलीलाई त सिद्ध्याएको अवस्था थियो। त्यसैले गर्दाखेरि केपी ओली एउटा इगो भएको मान्छे र उनले यति सजिलै यो कुरा बिर्सिएर प्रचण्डलाई क्षमा गर्छन् भन्ने मलाई लाग्दैन। उनी लङ मतलब चाहिँ रणनीतिक हिसाबले लामो योजनाको साथ प्रचण्डलाई पनि सिद्ध्याउँदै नेपालको राजनीतिमा एमालेलाई लार्जेस्ट पार्टी बनाउँदै र सत्ताको बागडोर आफ्नो हातमा छिटो चाँडो बनाउने होइन भने मतलब चाहिँ यतातिर रवि लामिछानेहरूलाई पनि कमजोर पारिदिएर आउने नयाँ शक्तिहरू पनि केही होइन है, अब नेकपा एमाले नै वैकल्पिक शक्ति छ भन्ने खालको वातावरण तयार पार्दै चुनावमा ढिलो चाँडो मध्यावधि चुनावमा जान खोजेको जस्तो पनि देखिन्छ।
यो अहिलेको चाल हेर्दाखेरि मध्यावधिमा जाने आधार चाहिँ तपाईँले कसरी देखिरहनु भएको छ?
मैले
किनभने अहिले त संसद त ठिकठाक छ फेरि।
कसरी देखिरहेको छु भन्दाखेरि जस्तै एकचोटि ठुला दलहरूलाई रासपाले च्यालेन्ज गरेको थियो, रवि लामिछानेहरूको पार्टीप्रति उनीहरूलाई सशङ्कित भएका थिए कि अब नयाँ अनुहार आयो, नयाँ पार्टीहरूले चाहिँ हामीलाई सिद्ध्याउने पो हो कि, अब हामीप्रति जनताहरू अत्यन्तै वितृष्ण छन् भन्ने खालको सोच एक प्रकारको हावा हुइम चलेको थियो देशमा।
हो।
तर पछिल्लो पेजमा आइसकेपछि रवि लामिछाने काण्डै काण्डमा मुछिने, रवि लामिछानेको संसदको प्रस्तुति एकदमै कमजोर हुने हुँदा हुँदा अहिले त के देख्यो भने रवि लामिछाने भन्दा केपी ओलीको छोरो जस्तो होइन, जता जता केपी ओली त्यता त्यता रवि लामिछाने, र उनले अहिले पनि रवि लामिछानेलाई चाहिँ एकदमै डिफेन्स गरिरहेछन्, केपी ओलीले उनको पक्षमा लागिरहेछन्।
हो।
त्यस कारणले जनताले त बुझ्छ नि त। त्यस कारणले रवि लामिछाने हिजो नो not again, फेरि यिनीहरू होइन है, फेरि केपी ओली होइन, फेरि प्रचण्ड होइन, अब त हामी हो, अब त युवाहरू हो, अब देशका खास चाहिँ मतलब सक्कली जनताका छोराछोरीहरू हामी चाहिँ एउटा देश सेवकहरू हौँ हामी भनेर आएको मान्छे आज जतिखेरै केपी ओलीको पछाडि फेर समातेर कुदेको छ, प्रचण्डको फेर समातेर कुदेको छ, जसलाई दलाल भनिएको थियो होइन, जसको नाकको डाँडीमा मतलब चाहिँ म हान्छु के अरे खुला मञ्चमा लगेर यस्ता फटाहरू हुन् भनेर जसरी भोट मागेका थिए, तिनै मान्छेको पछि लागेर रवि छाने गइरहँदाखेरि त हामीले थोरै झलक त इलामको चुनावबाट पनि देखिसक्यौँ। र जनतामा वितृष्णा चाहिँ अब रासपाप्रति पनि छ भन्ने अहिले सहकारीको केस पनि उठिरहेको छ।
भनेको तपाईँले चाहिँ यहाँले मध्यावधिको जुन
त्यसैले गर्दा मैले यहाँ सिध्याउन पाऊँ अलिकति, यहाँको बिचमा राखौँ। केपी ओलीलाई अब के लागेको छ भन्दाखेरि अब रासपा पनि हाम्रो लागि च्यालेन्ज बन्न सक्ने अवस्था छैन। पुराना पार्टीहरू त कङ्ग्रेस त्यसै कमजोर छँदैछ, गठबन्धनको परिणामबाट आएको कङ्ग्रेस सिट बढेको भन्ने त प्रमाणित भइसक्यो। यता प्रचण्डलाई पनि कङ्ग्रेसबाट टुटाइदिने, अब प्रचण्ड र कङ्ग्रेसको पनि अहिले बन्ने सम्भावना छैन। त्यसो भने यही बेलामा आफ्नो मतलब मिलाउन पाइयो र मध्यावधिमा लान पाइयो भने एमाले लार्जेस्ट पार्टी हुन्छ भन्ने खालको विश्लेषण एमालेभित्र भएको हुनुपर्छ। र केपीले हिजो एउटा ठाउँमा बोल्नु पनि भएको छ कि अब हामी एमालेहरू एक हुनुपर्छ। त्यो भनेको के हो त भन्दा हिजो फुटेर गएका वामदेवहरू इभन मतलब रावलहरूदेखि लिएर सबैलाई फेरि मतलब एक ठाउँमा ल्याएर इभन मतलब चाहिँ के छ भने माधव नेपालको भित्रका पनि 5-7 जना सांसदहरू चलबलाइरहेको अवस्था, हतारिरहेको अवस्था देखेको हुँदाखेरि त्यसलाई सबैलाई गोलबन्द गरियो भने एक हुन सकिन्छ र मध्यावधिमा जाँदाखेरि ठिकै हुन्छ भन्ने खालको अहिले यो खालको एक प्रकारको बिचको उसमा मतलब चाहिँ पूर्ण डिसिजन नगरे नि यो सोचमा केपी ओली छन् जस्तो देखिन्छ।
त्यहाँ त एमालेमा आउनको लागि हतारिरहेका छन्। यहाँले दुईवटा कुरा चाहिँ उल्लेख गर्नुभयो। एउटा चाहिँ संसदमा ठुलो पार्टी बनेर प्रधानमन्त्रीको पदमा बस्ने केपी ओलीको एउटा त्यो चतुर्याई हुन सक्ने सम्भावना, जसमा चाहिँ नेकपा यसमा पनि विभाजन ल्याएर त्यसबाट केही सांसदहरू फेरि आफ्नै पार्टीमा प्रवेश गराएर त्यो लोभ लालचले हुन्छ अथवा त्यहाँ आश्वासन जेसुकै होस्, अशोक राई पनि छन् त्यहाँ होइन।
यता अशोक राई पनि त उनकै पार्टीका मान्छे हो नि पुराना,
एउटा त अशोक राईबाट पनि जाने सम्भावना प्रबल छ, अर्को नेकपा यसबाट पनि भित्र्याउने चाहना चाहिँ केपी ओलीमा छ।
होइन? यसबाट 7 जना र अशोक राईहरूको 7 जना त आइ नै सक्यो। यसको पनि मैले सुनेको 7 जना जति चाहिँ रेडी हुनुहुन्छ अरे। त त्यो भइसकेपछि त 14 जना हुँदा त अहिले 79 सिट होला, त त्यसमा 14 थप्दाखेरि त लार्जेस्ट पार्टी भइहाल्यो नि, 93 सिट हुन्छ।
भनेको यो चाहिँ एउटा ठुलो पार्टी बनेर यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर संसदको ठुलो दलको हिसाबले प्रधानमन्त्री बन्ने चाहना, त्यो रणनीति केपी ओलीको छ। अर्को यहाँले भन्नुभएको चाहिँ अहिले त्यो गर्दै अहिले चाहिँ प्रधानमन्त्रीको पद पनि लिने र आफू एउटा चाहिँ बलशाली हो भनेर देखाउनको लागि नेकपा एमाले नै हो अबको देशको लागि भनेर देखाउनको लागि मध्यावधि निर्वाचनमा जाने।
त्यो गर्दै मध्यावधिमा जाने हो कि जस्तो देखिन्छ,
तपाईँले भन्नुभएको चाहिँ जुन नयाँ दलबाट चाहिँ डर पैदा थियो त्यो डर चाहिँ बिस्तारै बिस्तारै हराउँदै गइरहेछ होइन।
कम हुँदै गएको देखिन्छ नि त, पब्लिकमा पनि त्यही खालको मेसेज आइरहेछ नि त।
भनेको इलामको चुनावले पनि त्यो देखायो र जसरी रास्वपाका
स्वयं रास्वपाको पर्फर्मेन्सले पनि त्यही देखायो। तपाईँलाई म भन्छु अहिले रास्वपाका आम मतलब चाहिँ नेतृत्वले मलाई लाग्छ पब्लिकमा कुनै खालको एउटा मेसेज राम्रो दिइरहेको देख्दिनँ म। संसदमा पनि सशक्त भूमिका हिजो सरकारमा नहुँदा पनि बसेको। अर्को त रास्वपाले के ठुलो ब्लन्डर मिस्टेक गर्यो भने पहिलोचोटि सरकारबाट निस्किसकिसकेपछि उसले के भनेको थियो भने 2084 अगाडि अब हामी कुनै पनि हालतमा लाभको पदमा जाने छैनौँ, सरकारमा जाने छैनौँ भनेर पब्लिकमा बोलेको छ नि त ताजा कुरा। तर त्यसको ठिक विपरीत त्यो चिजको त्यो मसी सुक्न नपाउँदै फेरि रास्वपा के छ भन्दाखेरि सरकारमा गयो, त्यसमा पनि रवि लामिछानेलाई गृहमन्त्री नै चाहिने, त्यो ढङ्गले गइसकेपछि त जनताले बुझ्छ नि, जनताले निर्णय गर्छ नि। त्यसैले गर्दाखेरि हामी एउटा भन्ने भनाइ छ नि, नेपालीहरू ठुलो होटलमा छिर्यो भने धेरै मेनु हेर्छौँ, तर लास्टमा हामीले माउने चाउमिन र मोमो नै हो नि त, होइन? त्यस कारण स्थिति त्यहाँ पुगेको कि जस्तो देख्न थालेँ म चाहिँ।
अब यो विषयमा चाहिँ कङ्ग्रेसले त यो सरकारबाट चाहिँ जसरी बाहिरिएको थियो अब भित्रिनको लागि उसले रणनीति चालेको थियो। माधव नेपाल र उपेन्द्र यादवसँग चाहिँ गोप्य वार्ता गरेर त्यसरी चाहिँ सरकारले दिएको समर्थन फिर्ता लिने अर्को समीकरण बनाउने रणनीतिमा यो पार्टी विभाजनमा र नेकपा यसलाई जुन साइजमा राख्ने काम चाहिँ कसले गर्यो? केपी ओली यसमा सफल भए अथवा पुष्पकमल दाहाल यसमा सफल भएको मान्ने?
अनि बढी त यो गेम केपी ओलीको हो मेरो बुझाइमा, होइन? अनि त्यसको साथसाथै फेरि केही के अरे उसमा त अब प्रधानमन्त्री भएपछि पावर त हातमा हुन्छ नै, अनि त्यसलाई झन् सहजीकरण गर्ने कुरामा त प्रचण्डले किन आफ्नो सत्ता जोगाउनु थियो, त्यस कारण प्रचण्डलाई सत्ता जोगाउने कुरामा प्रचण्ड पनि सशक्त लागे। दुइटै माहिर खेलाडी हो, दुइटैको संयुक्त निर्णय हो भन्ने मलाई लाग्छ। तर अझ बढी नेकपा एस फुटाउने कुरामा चाहिँ केपी ओलीले निकै राम्रो डिजाइन गरेका थिए, तर त्यो तुरुन्तलाई सफल भएन अथवा त्यो थाहा भइहाल्यो। पहिला मतलब एस फुटेको भए चाहिँ फेरि दोस्रोचोटि उपेन्द्रको मतलब यिनीहरूले त्यो अलिकति स्टेप नमिलेको देखिन्छ, त्यसले गर्दाखेरि पहिला नै मतलब चाहिँ जसपा फुटिहाल्यो। त्यसैले गर्दा यसलाई त्यो खालको मतलब सूचना उसले लिक भइसकेपछि आफ्नो मेम्बरहरूलाई अहिले उसले मतलब चाहिँ राखेको छ होल्ड गरेर। तर ढिलो चाँडो मतलब चाहिँ यो सत्तामा रहिराख्यो भनेदेखि केपी ओलीले नेकपा यसलाई पनि फुटाउँछ।
अब जसपा नेपाल फुटिसके पछाडि उसलाई चाहिँ के फाइदा भयो? अशोक राईलाई भनौँ, उपेन्द्र यादवलाई त पार्टीबाट चोटेर गइसके पछाडि उहाँ कमजोर हुनुभयो, त्यो अर्को पाटो भयो। अशोक राईलाई चाहिँ के अध्यक्ष पद लिने नै ठुलो कुरा भयो?
होइन, अब यस्तो छ, यसको दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ यो कुरा हेर्नुहोस्, अदालतमा त जान्छ, अदालतले के निर्णय गर्छ भन्ने कुरा त पक्का भएको छैन। यदि अशोक राईहरूले जिते भने अब यसको फाइदा भनेको तपाईँको सत्तामा जाने हो, सरकारमा जाने हो। फेरि के छ भने उपेन्द्र यादवले एक प्रकारले आफ्नो हालिमुहाली गरिरहेको थिए, उनको त जेमा पनि हेर्नुहोस्, जे नियुक्ति जे गर्नु पनि यादवै चाहिन्छ। त्यो जातीय खालको कुरा त त्यहाँभित्र उनीहरूलाई मन नपरेको थियो होला, किनभने योगदान त उनीहरूको पनि छ नि त। त त्यो भइसकेपछि एकल निर्णय गर्ने, लाद्ने, तपाईँको अलिकति अटोक्रेटिक खालको शैली भयो भनेर त उनीहरूका मेम्बरहरू नै बोलिराखेका छन्। त्यसैले गर्दाखेरि एउटा त मतलब चाहिँ के छ भन्दाखेरि त्यहाँभित्रको एक यो व्यक्तिवादी सोचको विरुद्धको लडाइँ हो भन्ने देखिन्छ। दोस्रो त फेरि सत्ताकै लागि हो। त अशोक राईको नेतृत्व भएपछि अशोक राईले मतलब सत्तामा उनले आफ्नो सहजसँग आफ्नो पहुँच बनाउन सक्छन् र मतलब चाहिँ फेरि सत्तामा गइसकेपछि त फेरि त्यहाँ भनेको त तपाईँले अहिले भनेको त आर्थिक कुरासँगै जोडिएको छ, अर्थ पनि जोडिएको छ, होइन?
अर्थ पनि जोडिएको छ यसमा।
त त्यसले गर्दाखेरि पैसै कमाउन जाने त हो नि।
एक सांसद अथवा एक
अहिले जो मन्त्री बन्न खोजिरहेछ, जो नेतृत्वमा गइरहेछ, जुन नेताहरू छन्, यिनीहरू सबै पैसै कमाउन जाने हो, पैसा कमाउने हो, दुबईमा गएर घर किन्ने हो, मस्ती गर्ने हो, होइन? अरू के देखिएको छ र त? अरू त केही पनि देखिएको छैन।
दुबईमा नेताहरूले घर किनेर राखेका छन्।
अब यो त धेरै, यो त तपाईँ घाम जस्तै छर्लङ्ग कुरा हो। यो त तपाईँको कतिपय मान्छेले मतलब प्रमाणसहित बोलिराख्नु भएको छ। 25-30 वटा घर त हामीले देखिरहेको छौँ, हामी देखाइदिन्छौँ भनेर त अहिले बालवाला सांसदहरू बोलिरहेछन् त, पत्रकारहरूलाई च्यालेन्ज गरिरहेछ। तपाईँहरू पनि जानुहोस् न मिडिया, तपाईँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एबी न्युजले पनि खोजे हुन्छ, हामी पनि त्यसमा तपाईँलाई सहयोग गरौँला नि।
ल, यो विषयमा तपाईँसँग हामी सहयोग दिन्छौँ, यो विषयमा हामी खोज तलास पनि गर्छौँ। अब अर्को कुरा चाहिँ यत्रो विभाजन भएर चोट खेपिरहँदाखेरि पनि त्यो आरोप पनि जुन सरकारमाथि नै, पुष्पकमल दाहालमाथि नै लगाइरहँदाखेरि पनि होइन, तर सरकारले दिएको समर्थन फिर्ने फिर्ता छैन, त्यसपछि मन्त्री पद पनि जस्ता तस्तै छ। यो खास किन यसमा चाहिँ यो लागिरहनु पर्ने कारण चाहिँ किन चोट चाहिँ सहिरहने हो?
होइन, यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्नु छ भन्दाखेरि उपेन्द्र यादवलाई अहिले समस्या भयो। किनभनेदेखि अब उनले मतलब अहिले अब उनको बाटो भनेको अदालत जाने हो, होइन? अब अदालतको न्यायिक निरूपण पश्चात मात्रै उनले डिसिजन गर्नेछन्, किन अहिले नै डिसिजन गर्दाखेरि त उनको पार्टी त फुटेको अवस्थामा छ। त्यो गर्ने बित्तिकै त के छ भन्दाखेरि अहिले उपेन्द्र यादवको मन्त्री पनि खुस्किन्छ, होइन? उनी त पावरमा पनि रहँदैनन्, सत्तामा पनि रहँदैनन्, त्यसको ठाउँमा त सिधै मतलब अशोक राईहरूले लगि नै हाल्छन्। त्यसो भइसकेपछि अहिले सत्ता उनले नछोड्न चाहेको नम्बर 1। नम्बर 2, उनले वाच एन्ड वेट, अब हेरेर पर्खको नीतिमा उनले अदालतको डिसिजन आइसकिसकेपछि उनलाई के विश्वास छ भने आफू हाम्रो पक्षले जित्छ, त्यो जितिसकिसकेपछि फेरि सरकारको मतलब चाहिँ के गरिदिने भन्दाखेरि फिर्ता लिइदिने, यतातिर माधव नेपालको पनि मतलब फिर्ता लिइदिन्छ। त्यसो गरिसकेपछि त एक ढङ्गले फेरि त्यसो जाँदाखेरि चाहिँ सरकार ढल्ने नै अवस्थामा यसलाई चाहिँ प्रहार गर्ने भनेर आफूभित्रको कुण्ठालाई लुकाएर भए पनि रणनीतिक हिसाबले अहिले उनले चाहिँ त्यो बोलेको हो।
अब यो विषयले गर्दाखेरि जति माधव नेपाल चाहिँ एउटा ठुलो स्वरले चाहिँ कराइरहेका थिए, हामीलाई चलाउने होइन, हामी सानो पार्टी होइन, कुनै पनि बेला चाहिँ सरकारलाई चाहिँ ढाल्न सक्ने क्षमता चाहिँ हामीसँग छ भनेर बारम्बार भनेको हामीले सुन्यौँ। अर्को उथलपुथल पनि हामी गर्न सक्छौँ, हामीसँग त्यो ताकत छ भन्ने कुरा उहाँले पटक पटक भनेको कुरा हामीले सुनिरहेका थियौँ। र यो घटना घटिसके पछाडि अब माधव नेपाल नेकपा यसको अवस्था चाहिँ कुन रूपमा छ त अहिले?
होइन, त्यतिखेर चाहिँ तपाईँको अब त्यो अफेन्सिभ भन्छ होइन, त्यो एक प्रकारको मतलब आक्रामक हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ डिफेन्सिभ हुनुभयो, अब रक्षात्मक अवस्थामा आउनुभयो। तर यहाँलाई म के जानकारी गराउँछु भन्दाखेरि यो सरकार धेरै टिक्दैन। यो कुरा तपाईँ हामी कसरी पनि क्लियर हौँ भने नेपालको पोलिटिक्सलाई नजिकबाट हेर्ने हो, हेरिरहेको छौँ हामीले गएको 30, 40, 50 वर्षैदेखि 2007 सालदेखि नै हेर्ने हो भने के देखिन्छ भन्दाखेरि नेपालको राजनीतिको नेतृत्व यदि इन्डियासितको कोअर्डिनेसन मिलाएन भने त्यो धेरै टिकेको देखिँदैन। र हामीले चुच्चे नक्साको प्रसङ्गबाट पनि हामी थाहा पाउँछौँ कि यो सरकार इन्डियासित खुसी छैन अथवा इन्डिया अहिलेको वर्तमान सरकारसँग खुसी छैन अथवा इन्डियाको सहमतिमा यो सरकार बनेको होइन। यो त हामीलाई थाहा छ। यो सरकार त उत्तरको चाइनाको प्लानमा विद्यादेवी भण्डारीलाई मुभ गर्दै केपी ओलीसँग प्रभाव पारेर प्रचण्डकै नेतृत्वमा मतलब बनेको सरकार भन्ने त यो सूचना पहिल्यै आइसकेको कुरा हो। त्यसैले गर्दाखेरि हामी के सोच्नुपर्छ भन्दाखेरि अहिले इन्डियामा चुनाव भइरहेको छ। चुनावपछि यदि बीजेपी नै आयो भने र मोदीले नै जिते भने मोदीले जितेको 1-1.5 महिनाभित्रमा यो सरकार यो ढल्छ, यो उनीहरूले ढाल्छन्। किन भन्दाखेरि इन्डियनहरूलाई अथवा भारतलाई मतलब चाहिँ नजचेको, नपचेको अथवा त्यहाँसँग अलायन्स नमिलाएको सरकार नेपालमा साह्रै टिकेको छैन। त्यस्तो मतलब टिक्न सक्दैन, त्यस्तो खालको वातावरण देखिन्छ हामीले यहाँ, होइन? किन भन्दाखेरि मान्छेहरू धेरै लोभी पापी छन्, इभन सांसदहरू नै बिकिरहेछन्, पार्टीका नेताहरू नै बिकिरहेछन्। एउटा स्कलरसिपमा त बिक्री भइरहेछ, एउटा एम्बुलेन्समा बिकिरहेछ भनेपछि त त्यसैले गर्दाखेरि हामी के बुझ्नुपर्छ भने माधव नेपालले एउटा खेल खेले, उनी थोरै अहिले असफल भए, तर प्रचण्डको सरकार चाहिँ लामो जाँदैन, होइन? किन भन्दाखेरि यो चाहिँ दक्षिणतिरको सहमतिमा दक्षिणतिर चाहिँ उसले चाहिँ कुनै पनि कोअर्डिनेसन गरेको छैन, त्यसमा ग्याप देखिन्छ।
भनेको यो सरकार जति पहिला सुरक्षित थियो पुष्पकमल दाहालको लागि, नेकपा एमाले भित्रिसके पछाडि त्यति नै असुरक्षित बन्दै गयो उसो भए।
होइन, यो त एकदम सत्य कुरा हो नि त। पुष्पकमल दाहाल पहिलोचोटि सरकारमा जाँदाखेरि जतिखेर बनेका थिए काङ्ग्रेससहितको उसमा, त्यतिखेर के देखिन्छ भने पश्चिम र दक्षिणको सहमतिमा बनेको नेतृत्वमा थियो, होइन? उनी त्यो दुइटैको ब्याकअपमा थियो भन्ने कुरा देखिन्छ। त्यसैले गर्दाखेरि त्यो अलिकति बलियो, अलिकति अगाडि गएको अवस्था थियो। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि उत्तरको ब्याकअपमा बनेको छ, होइन? थोरै पश्चिमाहरूको समर्थन रविहरू छिरेको देख्दा हो कि जस्तो देखिन्छ, तर दक्षिण त छैन भन्ने देखियो।
चुच्चे नक्साले प्रमाणित गरिदिइसक्यो। त्यसैले गर्दाखेरि दक्षिणले त यसलाई जतिखेर पनि ढाल्न चाहन्छ, त्यस कारण उसको डिप्लोमेटिक मिसन अहिले प्यासिभ होला चुनावको कारणले। त त्यहाँ चुनाव सिद्धिने बित्तिकै त त्यो एक्टिभ हुन्छ, त्यो एग्रेसिभ भएर आउँछ। त्यसैले गर्दा उनीहरूले विभिन्न प्लान गरेर यसलाई मतलब ढाल्छन् भन्ने देखिन्छ एउटा। दोस्रो के देखिन्छ भन्दाखेरि अब जस्तो केपी ओली चाहिँ एन्टी इन्डियन हुन् भन्ने कुरा त क्लियर भयो। पहिला पनि उनले त्यसरी नै लडेर इन्डियनहरूले केपी ओलीलाई मन पराउँदैन र केपी ओली चाहिँ प्रधानमन्त्री बन्न चाहन्छन्, तर इन्डियालाई ब्यालेन्स कि त गर्नु पर्यो कि त इन्डियालाई प्रेसरमा राख्नु पर्यो। त उनले अहिले इन्डियालाई प्रेसरमा राख्न खोजे चुचे नक्सा निकालेर। त त्यसो गर्दाखेरि के छ भने इन्डियनहरूले फेरि उनीसँग डायलग गरेर ब्यालेन्स गर्यो भने रिया म प्रधानमन्त्री बन्न सक्छु कि भन्ने एउटा सम्भावना उनले देखेर त्यो खालको चुच्चे नक्साको अहिले प्रकाशन गरेको देख्छु म। त्यस कारणले अब त्यो इन्डियनहरूले त्यसलाई कसरी लिन्छन् त्यो आफ्नो ठाउँमा रह्यो। किनभने फेरि हिजो कुनै बेला त इन्डियनहरूकै मतलब इन्टेलिजेन्सको मान्छेको सुझावमा पनि उनले संसद विघटन गरेका हुन् केपी ओलीले। तर तथापि पनि त्यस्तो भए पनि अहिलेसम्म पनि उनको अहिलेको संस्थापन पक्षसँग केपी ओलीको राम्रो छैन। त्यसैले गर्दाखेरि संस्थापन पक्षलाई नमिलाइकन केपी ओली यहाँ प्रधानमन्त्री हुने चान्स म कम देख्छु। त्यो भएकोले गर्दाखेरि उनले संस्थापन पक्षलाई कि त मिलाउनु पर्यो। अब अहिले मिलाउनको निमित्त त उहाँको संस्थापन पक्ष पनि बिजी छ, डायलग गर्ने सम्भावना छैन। उनले यो चुचे नक्सा निकालेर इन्डियालाई दबाबमा राखे। अब दबाबमा राखिसकेपछि त्यसको प्रतिक्रिया स्वरूप उनीहरूले अब कसरी मुभ गर्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यसैले गर्दाखेरि अब केपी ओलीले आफ्नो प्रधानमन्त्री कसरी सुरक्षित गर्ने भन्ने गेम अन्तर्गत प्रचण्डलाई पनि नबुझिकन खेलाइरहेका छन्, होइन? त त्यसो भइसकेपछि केपी ओली पनि यो सरकार ढाल्न चाहन्छन्, तर यस अर्थमा ढाल्न चाहन्छन् कि आफू प्रधानमन्त्री सुरक्षित भइसक्ने अवस्थामा उनी ढाल्न चाहन्छन्। शेरबहादुर पनि यो सरकार ढाल्न चाहन्छन्, इन्डिया पनि यो सरकार ढाल्न चाहन्छ भने प्रचण्ड कहाँ टिक्नुहुन्छ धेरै? अब सम्भावनै छैन नि।
भनेको सबै ढाल्न चाहने देश बनाउनपट्टि चाहिँ कोही पनि नलाग्ने होइन।
होइन, देश त्यो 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 त छैन, त्यो त छैन।
यो रणभूमिमा चाहिँ जहिले पनि जनता र देश चाहिँ परिरहने।
किन भन्दाखेरि तपाईँको देश बनाउनको निमित्त त स्थिर सरकार चाहिन्छ। त्यसको लागि त हामी भन्छौँ नि एकमना, एउटै पार्टीले मतलब जितेको पूर्ण बहुमतको सरकार चाहियो नि त। त्यस नभइसकेपछि त यस्तो संरचना बनेको प्रधानमन्त्री त जहिले अस्थिर हुन्छ, उसले त भागबन्डामै उसको दिन जान्छ। उसलाई मिलायो भने उसले उता फर्किन्छ, एउटा पश्चिम फर्किया छ, एउटा दक्षिण फर्किया छ, एउटा उत्तर फर्किया छ। त्यस कारणले यो संसदीय संरचना, यो तपाईँको समानुपातिको संरचना, यो मतलब चाहिँ जुन खालको एउटा खिचडी संरचना भनौँ न यसलाई, होइन, यो संरचना रहन्जेल कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। कि त यसमा अब ठुलो पार्टीहरू एमाले र एउटा डेमोक्रेटिक फोर्स, एउटा लेफ्ट फोर्सको हुने गरेको एउटा संविधानमा त्यो खालको एउटा वातावरण तयार हुनु पर्यो। होइन भनेदेखि यी सबै साना पार्टीहरूले ढोक्सा थापुन्जेल, सानसानो व्यापार गरुन्जेल, सबैको व्यापार चलुन्जेल देशको व्यापार चाहिँ हुँदैन।
पार्टीको नेताको व्यापार हुन्छ तर देशको व्यापार हुँदैन।
हुँदैन।
एउटा कुरा चाहिँ अब यो चुच्चे नक्साको प्रसङ्गमा राष्ट्रपति कार्यालयका सल्लाहकारको टिप्पणीप्रति पनि केपी शर्मा ओलीले त्यहाँ प्रतिक्रिया दिएका छन् र यो चुच्चे नक्सा यसरी सार्वजनिक अब हामी नयाँ नोटमा चाहिँ सार्वजनिक गर्छौँ भन्ने बित्तिकै भारतीय विदेश मन्त्री एस जयशङ्करको पनि हामीले प्रतिक्रिया सुन्यौँ होइन। हाम्रो नक्सालाई हाम्रै नोटमा राख्नको लागि कसलाई सोध्नुपर्ने भन्ने प्रतिक्रिया केपी ओलीले दिइरहेका छन्। एस जयशङ्करले त्यो एकपक्षीय रूपमा गर्ने व्यवहार कुनै पनि मान्य हुँदैन, त्यसको कुनै अर्थ छैन भन्ने रूपमा हामीले बुझ्ने।
छैन, त्यो
अब यो विषय चाहिँ हामीले किन भूभागमा जो जमिनले चाहिँ त्यसलाई चाहिँ जमिनमा चाहिँ देखिँदैन भन्ने कुरा आयो होइन।
गर्दैमा भूभागमा परिवर्तन केही हुँदैन।
अब यसले गर्दाखेरि कस्तो समस्या सिर्जना हुनसक्छ? हामीले गर्ने व्यवहार कूटनीतिक रूपमा यही हो कि हामी कमजोर मानसिकतामा गरिरहेछौँ कि होइन, हाम्रो आफ्नै चाहिँ भूभाग हो, हाम्रो आफ्नै नक्सा हो, हामीलाई राख्नलाई कसलाई सोध्नु पर्यो भन्ने हिसाबमा त्यसरी जानुपर्ने हो।
यसलाई दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ। सस्तो लोकप्रियताको हिसाबले कुरा गर्नुहुन्छ भने यसै गर्दा नेपाली जनता खुसी हुन्छन्, होइन? राष्ट्रको लागि लड्यो केपी ओली अथवा मतलब चाहिँ राष्ट्रवादी नेता हो भन्ने म्यासेज दिने हिसाबले सस्तो लोकप्रियताको कुरा गर्नुहुन्छ भने यो ठिक छ। तर कुरा के छ भन्दाखेरि तपाईँ अन्तर्राष्ट्रिय हिसाबले यदि हेर्नुहुन्छ भने त डिप्लोमेटिक च्यानलबाटै जानुपर्छ। यसमा चाहिँ यसरी प्रोभोक गरिराख्ने भन्दा विभिन्न च्यानलबाट यसलाई चाहिँ डायलगमा लानुपर्छ, कुरा गर्नुपर्छ र भूमि फिर्ताको लागि बहस गर्नुपर्छ। अब जस्तै नेपालको प्रधानमन्त्रीको इन्डियामा भ्रमण हुँदाखेरि होइन, तपाईँको चाहिँ एकदम हाम्रा क्रान्तिकारी प्रचण्ड नै जाँदाखेरि अब यहाँ संशोधनको कुरा मुर्रा भैँसी आयो है, यो विषयमा ठाडो शिर गरेर मोदीसँग बोल्नै नसक्ने होइन। अनि यो पछाडिबाट छिर्के दाउले लुकेर होइन घोचपेच गरेर त्यो त इरिटेसन मात्रै हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ मात्रै भन्ने लाग्छ मलाई। त्यस कारण ठाडो शिर गरेर आफ्नो प्रस्तावहरू राखेको भए हुन्थ्यो नि त प्रचण्डले। फेरि पनि भोलि प्रधानमन्त्री केपी ओली पनि बन्नु होला, उहाँले जाँदा यो कुरो उठाउन सक्नुहुन्छ। इन्डियाको के अरे त्यतिखेर जो बन्छ प्रधानमन्त्री उसँग उहाँले यो सवाल उठाउन सक्नुहुन्छ या डिप्लोमेटिक च्यानल मार्फत उहाँले पत्राचार गरेर यो कुरा उठाउन सक्छ नेपालले? नेपालले त्यो हिम्मत राख्नु पर्यो। त्यस कारणले गर्दा डायलगमा लानु पर्यो, छलफलमा ल्याउनु पर्यो, डिप्लोमेटिक च्यानलबाट डिल गरेको चाहिँ बढी राम्रो हुन्छ। एउटा त यो नै हो, सत्य कुरो पनि त्यही नै हो हुने, त्यही अन्तर्राष्ट्रिय प्र्याक्टिसमा। अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि जस्तो यहाँको नेतृत्वहरू एउटा उसमा चाहिँ जनतासँग केही डेलिभरी गर्न नसकेको अवस्थामा जनताको ध्यान आकर्षण राष्ट्रियतालाई एउटा आधार बनाएर भोट ब्याङ्क जस्तो बनाइदिने। केपी ओली गयो भने त एकदम मतलब चाहिँ उहाँ भनेको त राष्ट्रवादी नेता हो होइन। अनि यहाँ त कसो भने एन्टी इन्डिया सेन्टिमेन्ट त व्यापक छ नि नेपालमा, नेपाली जनताको बिचमा त प्रो चाइना सेन्टिमेन्ट छ, एन्टी इन्डिया सेन्टिमेन्ट त एकदम मतलब चाहिँ इन्डियन विरोधी भोइस त ग्राउन्डमा त म्याक्सिमम् छ। 70-80% मान्छेहरू इन्डियालाई मन पराउँदैनन्, किनभने इन्डियाले हामीलाई नाकाबन्दी लगायो, इन्डियाले हामीलाई निचोरो होइन, इन्डियाले एकपक्षीय रूपमा हाम्रो दादागिरी देखाएको छ भन्ने मनोविज्ञान त नेपाली जनतामा छ। त्यसैमाथि खेलेर फेरि केपी ओलीले एकचोटि होइन आफ्नो राष्ट्रियताको मतलब चाहिँ जुन जग छ, जुन छडी छ त्यो चलाइदिए। एउटा त्यो हिसाबले पनि मतलब चाहिँ जनताको ध्यान यतातिर राष्ट्रियतातिर विकासभन्दा होइन समृद्धितिर भन्दा राष्ट्रियतातिर ध्यान आकर्षण गरेर डाइभर्ट गरिदिए। दोस्रो तेस्रो के देखिन्छ भन्दाखेरि यो सरकार चाहिँ इन्डियाको उसमा छैन, चाइनाको जगमा बनेको छ है भन्ने म्यासेज चाहिँ इन्डियनहरूलाई पनि तिमीहरू मात्रै होइन है, हामी अन्त पनि छौँ खबरदार भनेर उनीहरूलाई मतलब चाहिँ के भने थ्रेट दिएको या धम्क्याएको या प्रेसरमा राखेको पनि देखिन्छ।
अब अहिलेको यो अन्तिम समयमा आइसकेका छौँ हामी। रवि लामिछानेको प्रसङ्गमा जसरी कङ्ग्रेसले संसदमा चाहिँ अवरुद्ध गरिरहेको छ, गृहमन्त्रीलाई बोल्न नदिएको कुरा, मैले एकपटक बोल्न मात्रै पाऊँ त्यसपछि सबै कुरा छर्लङ्ग हुन्छ भनिरहेको प्रसङ्गहरू पनि आइरहेको छ। यो विषय अब कसरी चाहिँ टुङ्गिएला, कसरी अगाडि जाला, यसमा झमेलाहरू के के देख्नुहुन्छ तपाईँले?
पहिलो कुरा त मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस आफू प्रजातन्त्रको दुहाई दिने पार्टीले संसदलाई बन्द गर्न हुँदैन, मान्छेलाई बोल्न दिने कुरा बोल्न दिनुपर्छ। रवि लामिछाने चोखा छन् के छैनन्, छानबिनको कुरा आफ्नो ठाउँमा रहला, उसले मागेको मागहरू त्यो अब संसदले अथवा रविले पनि त्यसलाई स्वीकारेर जाँदा फरक पर्छ जस्तो मलाई लाग्दैन। तर कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जब प्रजातन्त्रको दुहाई दिन्छ, डेमोक्रेसीको वाक स्वतन्त्रताको दुहाई दिने पार्टीले तपाईँको उसले आफ्नो पार्टीभित्र हेर्नुहोस् न कति नैतिक आचरणलाई पालना गरेको छ। जस्तै भुटानी शरणार्थी काण्डमा खाँडहरू परे, त्यतिखेर पार्टीले छानबिन गर्यो, नैतिकताको पार्टीले पनि आफ्नो हिसाबले समितिहरू कमिटी बनाएर छानबिन गर्न सक्छ नि त। त्यस्तै गरेर मोहनबहादुर बस्नेतहरू, ज्ञानेन्द्रबहादुर कार्कीहरू, टेरेसा के अरे टेरेमेक्सको उसमा चाहिँ मतलब अख्तियारले मुद्दा गरिरहेछ, त्यसमा पार्टीले छानबिन गर्यो होइन। त्यस्तै गरेर अहिले भर्खरै पनि मतलब चाहिँ एउटा चाहिँ गणेशमानको छोरीको इस्यु पनि उठिरहेछ।
बाल मन्दिर काण्डको।
पछि नेपाली काङ्ग्रेस आफूभित्र भएको विकृतिलाई कुनै पनि हिसाबबाट आफू छानबिन समिति बनाएर छानबिन नगर्ने, अनुशासनको कारवाही नगर्ने, छाडापन देखाउने, अनि एकजना मान्छे रवि लामिछानेले मतलब काहीँ ठाउँमा गल्ती गरेको पनि होला, त्यसो गर्दाखेरि त्यो न्युमा छानबिन समिति बनाएर संसदै चल्न नदिएर बन्द बनाउन भने त अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि संसदीय व्यवस्थाभित्र हुँदैन यस्तो कुरा। त्यसैले गर्दाखेरि रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ, रवि लामिछानेले पनि सहर्ष स्वीकार्नु गर्नुपर्छ आफू ठिक हुनुहुन्छ भने।
तर संसदमा चाहिँ बोल्नै नदिने भन्ने।
तर संसदमा बोल्नै नदिने भन्ने कुरा हुँदैन र त्यस्तो खालको संसद बन्द गर्ने अधिकार न मतलब चाहिँ के छैन नेपाली काङ्ग्रेसले राख्न पाउँछ। र गगन थापाहरूले जुन खालको देखाइरहनु भएको छ एक प्रकारको ताण्डव, त्यसको विरुद्धमा छु म चाहिँ, त्यो पक्षमा चाहिँ म चाहिँ छैन।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा। देशको पछिल्लो राजनीतिक अवस्था र यसले देखाएको बाटोको बारेमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100%।